नमस्ते सम्पूर्ण फेसबुक साथीहरूमा। आज एउटा समय सान्दर्भिक जनयुद्धको बारेमा लेखिएको एउटा कविता लिएर आएको छु। तपाईलाई मनपर्छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्ण साथीहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। अहिलेको लागि समय सान्दर्भिक तपाईहरूलाई यो कविता। असल र कुशल जनयुद्ध लडेका साथीहरू, असल र कुशल जनयुद्ध लडेका साथीहरू खाडी मुलुक आएका छन् रे। असल र कुशल जनयुद्ध लडेका साथीहरू खाडी मुलुक गएका छन् रे। उर्खमाउँदो गर्मी 60 डिग्री तापक्रममा काम गर्दा अझै दुःख पाएका छन् रे। उर्खमाउँदो गर्मी 60 डिग्री तापक्रममा काम गर्दा अझै दुःख पाएका छन् रे। यता सँगै युद्ध लड्ने साथीहरू चाहिँ, यता सँगै युद्ध लड्ने साथीहरू चाहिँ चिरच्याट्ट पर्दै 5 तारे होटल धाएका छन् रे। यता सँगै युद्ध लड्ने साथीहरू चाहिँ चिरच्याट्ट पर्दै 5 तारे होटलमा धाएका छन् रे। जनताको आँखामा छारो हाल्दै अझै, जनताको आँखामा छारो हाल्दै अझै विकास समृद्धिको गीत गाएका छन् रे। जनताको आँखामा छारो हाल्दै अझै विकास समृद्धिको गीत गाएका छन् रे। जनताको आँगनमा सुख दुःख जे भए तापनि, जनताको आँगनमा सुख दुःख जे भए तापनि नेताहरूले राम्रो लगाएका छन् रे, नेताहरूले राम्रो लगाएका छन् रे। खानाको अभावले कुपोषणले हजारौं मर्छन्, खानाको अभावले कुपोषणले हजारौं मर्छन्। हाम्रा मान्यजनहरूले पेट फुट्ने गरी मिठो भोजन खाएका छन् रे। हाम्रा मान्यजनहरूले पेट फुट्ने गरी मिठो भोजन खाएका छन् रे। एक्लै अर्कोलाई आरोप प्रत्यारोप गर्दै, एक्लै अर्कोलाई आरोप प्रत्यारोप गर्दै आफू अनुकूल मिडियामा आएका छन् रे। एक्लै अर्कोलाई आरोप प्रत्यारोप गर्दै, एक्लै अर्कोलाई आरोप प्रत्यारोप गर्दै आफू अनुकूल मिडियामा आएका छन् रे। ठेक्का पट्टा माफिया काला बजारीको सङ्गतले गर्दा, ठेक्का पट्टा माफिया काला बजारीको सङ्गतले गर्दा नेताहरू नाली झैँ डुङ डुङ्ती गनाएका छन् रे। ठेक्का पट्टा माफिया काला बजारीको सङ्गत गर्दा नेताहरू नाली झैँ डुङ डुङ्ती गनाएका छन् रे। धन्यवाद सम्पूर्ण साथीहरूमा।